गान्तोकमा हवाई आक्रमणको पूर्वअभ्यासका लागि जनसहयोगको आग्रह। 7 मईमा हुनेछ हवाई आक्रमणको पूर्वअभ्यास। गान्तोक क्षेत्रमा मंगलबार 7 मई 2025 का दिन हवाई आक्रमणको पूर्वअभ्यास भइरहेको छ। जिल्ला विपद व्यवस्थापन प्राधिकरण डीडीएमए गान्तोकले दिएको जानकारीका अनुसार 7 मई 2025 मा गान्तोक जिल्लाका शहरी र ग्रामीण क्षेत्रमा हवाई आक्रमणको पूर्वअभ्यास एयर रेड मोक ड्रिल सञ्चालन गरिनेछ। यो अभ्यास भारत सरकारको गृह मन्त्रालय अन्तर्गत सम्पूर्ण देशभरका 244 वटा सिभिल डिफेन्स जिल्लाहरूमा एकैसाथ हुने राष्ट्रव्यापी कार्यक्रमको भाग हो। पूर्वाभ्यासको उद्देश्य देशमा आपतकालीन सेवाहरूको तयारी कति प्रभावकारी छ भन्ने मूल्याङ्कन गर्न र विभिन्न सरकारी निकायहरू बीचको समन्वय क्षमताको परीक्षण गर्नु हो। साथै यस्ता आपतकालीन परिस्थितिमा सर्वसाधारणले के गर्नुपर्छ भन्ने जनचेतना अभिवृद्धि गर्नु पनि लक्ष्य रहेको छ। अधिकारीहरूले यो केवल अभ्यास भएको र कुनै पनि वास्तविक खतरा वा आपतकालीन स्थिति नभएको पनि स्पष्ट पारेका छन्। जानकारीका अनुसार सिङताम बजारमा उक्त पूर्वाभ्यास बेलुका 4 बजेदेखि 5 बजेसम्म हुनेछ। अभ्यासको सुरुवात बजारभरि हवाई आक्रमणको साइरन बजाएर गरिनेछ। परिकल्पित घटनामा बालुटार स्थित एनएचपीसी पावर हाउसमा हवाई आक्रमण भएको अवस्था देखाइनेछ। त्यसपछि दमकल सेवा, एसडीआरएफ र सिभिल डिफेन्स टोलीहरूले घाइतेहरूलाई उद्धार गरी सिङताम जिल्ला अस्पतालमा पुर्याउने अभ्यास गर्नेछ। गान्तोक टाउन र वरिपरिका ग्रामीण क्षेत्रमा यो अभ्यास राति 9 बजेदेखि 9:30 बजेसम्म हुनेछ। यस अवधिमा पूर्ण ब्ल्याकआउट अर्थात् बत्ती निभाउने अभ्यास गरिनेछ। सबै बासिन्दाहरूलाई घरभित्रै बस्न, सम्पूर्ण बत्तीहरू निभाउन र कुनै पनि किसिमको उज्यालो वा आवाज बाहिर नदेखिने नसुने गरी सतर्क रहन अनुरोध गरिएको छ। जिल्लाभर विद्युत आपूर्ति स्रोतबाटै बन्द गरिनेछ। घर, अफिस, पसल, hotel, restaurant, generator, inverter, solar बत्ती सबै बत्तीका स्रोतहरू बन्द गर्न भनिएको छ। मोबाइल टर्च वा मोमबत्ती प्रयोग नगर्न अनुरोध गरिएको छ। उज्यालो बाहिर ननिस्कियोस् भन्नका लागि सबै झ्यालका पर्दाहरू राम्रोसँग लगाउन भनिएको छ। अस्पतालहरूलाई मात्र ब्ल्याकआउट अवधिमा बत्ती प्रयोग गर्न अनुमति दिएको छ। होटल तथा रेस्टुरेन्टहरूले पनि उक्त अवधिमा सेवा स्थगित गर्नु पर्नेछ र आगन्तुकहरूलाई पूर्ण जानकारी गराउनु पर्नेछ। गृह मन्त्रालयको आधिकारिक सूचनामा सिभिल डिफेन्स नियन्त्रण कक्ष सञ्चालन, भारतीय वायु सेनासँग समन्वय, दमकल, एनसीसी, होमगार्ड तथा स्वयंसेवकहरूको तयारीको मूल्याङ्कन गर्न यस्ता अवस्थाहरू आवश्यक रहेको जनाएको छ। डीडीएमए गान्तोकले सबै नागरिकहरूलाई शान्त र संयम रहन, अफवाह नफैलाउन र अधिकारीहरूको निर्देश पालना गर्न हार्दिक अनुरोध गरिएको छ। डीडीएमए गान्तोकले विज्ञप्ति मार्फत यो केवल अभ्यास हो, डराउनु पर्दैन भन्दै सबै जनताको सक्रिय सहयोगका लागि आह्वान गरेको छ। जिल्ला प्रशासनले अभ्यास सम्पन्न भएपछि केन्द्रीय निकायमा प्रतिवेदन पेश गर्नुपर्नेछ, जसले वर्तमान आपतकालीन योजनाहरूको प्रभावकारिता मूल्याङ्कन र सुधार गर्न सहयोग पुर्याउनेछ। त्यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।